हिँड्दै बाटोघाटो।
अब मैले दाइको घरबाट
हजुरको भाइ हुनुहुन्छ उहाँ?
हजुर, मेरो भाइ हो, कान्छो भाइ हो सर।
माइली दिदी हुनुहुन्छ मेरो बुवाको, माइली दिदी हुनुहुन्छ।
कहिले?
आमा बितेको 45 दिन पुगेको थिएन, बुवा बेपत्ता हुँदाखेरि मेरो घरमा पनि जानुभयो। लास्ट दिन त्यहाँ केही कुराहरू गर्नुभयो अनि फर्केर यता भत्ता बुझ्ने बेला भएर रहेछ, अनि यता दाइको घरतिर आउनु भएको रहेछ। र एक वान नम्बरमा मदिरा होइन भने अब मदिराको
हजुर,
मेरो भाइको पत्ता यस्तो गर्न लागेको, यो गर्नेलाई पत्ता लागोस्, पत्ता लागि सोध्नुपर्छ प्रभु, मेरो भाइको पनि पत्ता लाग्यो, मार्नेलाई मेरो भाइलाई मारिदिन पत्ता लाग्यो।
कारणले रोडमा हिँड्दै यो हाइवे लेनमा उहाँदेखि दाइको घरबाट निस्केर यता रोडमा हाइवे रोडमा आउँदै गर्दाखेरि गाडीले ठक्कर हानेर यता नालातिर फालिदियो कि भन्ने मलाई शङ्का हो।
नालातिर फाले पनि त कमसेकम देखिने ठाउँ हो नि त, यहाँ त पानी जम्मा थिएन। दर्शकबिन, हामी बाँके बैजनाथ घटनाको बारेमा तपाईँहरूलाई चाहिँ दोस्रो अपडेट गराउँदैछौँ। यति बेला जहाँ शव भेटिएको थियो, शव भेटिएको ठाउँमा चाहिँ टाउको अझै भेटिन सकेको अवस्था छैन, दुईवटा हात अझै भेटिएका छैनन्, खुट्टा फाटेको र केही फोहोर फाले जस्तो स्थानीयले देखेभन्दा पछि मान्छेको शव भएको थाहा पाइसकेभन्दा पश्चात इलाका प्रहरी कार्यालय कोहलपुरलाई खबर गरेभन्दा पछि प्रहरी अहिले घटनास्थलमा चाहिँ अनुसन्धानका लागि आइपुगेको छ। उनको प्रहरीले चाहिँ अनुसन्धान गर्दै जाँदा उनको साथबाट एउटा नागरिकता फेला पार्यो। नागरिकतामा बैजनाथ गाउँपालिका वार्ड नम्बर 3 बस्ने रणबहादुर दमाई भन्ने कुराहरू आएको छ। उहाँको छोरा हुनुहुन्छ। आज चाहिँ बुवा हराउनु भएको कति भयो?
मेरो बुवा हराउनु भएको त अब गत 6 महिना जति भयो।
6 महिना भयो, 6 महिना भयो।
अब माघको महिना हो होइन,
माघको महिना भत्ता बुझ्न आएको, माघको महिना भत्ता
हजुर हजुर,
अनि माघको महिनामा भत्ता बुझ्न आएको मान्छे अब ब्याङ्कबाट भत्ता बुझेर दाइको घरतिर जानुभयो या अब कतातिर बेवारिसी हुनुभयो त्यो मलाई थाहा भएन।
बुझ्न आएको मान्छे लापत्ता भएको हो भनेपछि अहिले 6 महिना भइगयो।
म त अब
भत्ता बुझ्न गाउँपालिका आउनु भएको।
हजुर, मेरो नाम कृष्ण, म यहाँ लालपुर 28 घर बस्छु।
हजुरको नाम? कहाँ बस्नुहुन्छ हजुर? हजुरकै घरमा आउनु भएको थियो?
मेरो घरमा आएनन्, दाइको घरमा आएर
मृतकको दिजु हुनुहुन्छ उहाँ चाहिँ, माइली चाहिँ नि मृतकको दिजु हुनुहुन्छ होइन।
हजुर हजुर।
म चाहिँ मृतकको बुवा हो। मेरो बुवाको नाम चाहिँ रणबहादुर दमाई हो होइन।
अब 6 महिना अगाडिदेखि सम्पर्क विहीन भएका बुवा चाहिँ अहिले यस्तो अवस्थामा फेला पर्नु भएको छ।
खोज्न त खोजेको हो, यो खोजेको हो,
हजुर हजुर। अब सुर्खेत जिल्लातिर धेरै माया गर्नुहुन्थ्यो। सुर्खेत जिल्लामा हामी हुर्केको मान्छे हो होइन। अब म दलित परिवारको मान्छे, अब मेरो बुवाले बालीघरी प्रथा गर्नुभएको कारणले गर्दाखेरि विष्टहरूको धेरै माया गर्नुहुन्थ्यो उहाँले, त्यही भएर सुर्खेततिर धेरै रुचाउनुहुन्थ्यो।
जताततै खोज्यौँ।
सुर्खेततिर पो जानुभयो कि भत्ता बुझेर भन्ने मलाई त्यतातिर शङ्का लाग्यो। र इन्डियातिर पनि कमाउन जानु भएको कारणले गर्दाखेरि इन्डियातिर पनि कोही मेटहरूको सँगमा इन्डियातिर पनि जानुभयो कि भन्ने मलाई लागेको कारणले लाग्यो।
तर जस्तो कि अब
र अब फेरि
यो त।
तपाईँको बुवा गाउँपालिकामा भत्ता बुझ्न आउनु भएको थियो, झन्डै 6 महिनाभन्दा पछि अहिले चाहिँ कुहिएको अवस्थामा अथवा विभत्स रूपमा चाहिँ टाउको नभएको, हात नभएको अवस्थामा चाहिँ गाउँपालिकाको गेटको अगाडिपट्टि शव भेटिया छ।
हजुर हजुर हजुर। अब यो खास गरेर मदिराको कारण हुनुपर्छ मलाई लाग्छ। अब मदिराहरू हाम्रो नेपाल।